हामी आज तकदाह टिस्टा भ्याली गोरामुमो समष्टिका विभिन्न शाखाहरूको secretary, president, village chief, GNW, एसपिडब्लुका सम्पूर्ण प्रतिनिधिलाई लिएर जिएनएलएफको आगामी कार्यक्रमको निम्ति तकदाह टिस्टा भ्याली समष्टिमा सक्रिय रूपमा कार्यक्रम गर्नुको निम्ति आज एक जरुरी सभा हामीले समष्टि अफिस परिसरमा सम्पन्न गऱ्यौँ र उक्त सभामा सम्पूर्ण शाखाका प्रतिनिधिहरू उपस्थित थिए। अनि सभामा धेरै चर्चा परिचर्चा भए पश्चात आजको सभाले सर्वप्रथम त भर्खरै नवगठित हाम्रो सेन्ट्रल कमिटीका स्टियरिङ कमिटीका जो बनियो, उहाँहरूलाई तकदाह टिस्टा भ्याली समष्टिको तर्फबाट हामी न्यानो स्वागत अभिनन्दन गर्दै उहाँहरूले जुन चाहिँ एउटा स्टियरिङ कमिटी बन्ने बापत अब हाम्रो जुन चाहिँ एउटा शिथिलता रहेको प्रत्येक शाखा समष्टिहरूमा अब उहाँको नेतृत्वमा अब हाम्रो पार्टीले को मुद्दालाई लिएर अवश्य अगाडि बढ्छ भन्ने हामीले आशा साँचेका छौँ। त्यही उहाँहरूको स्टियरिङ कमिटीको माध्यमद्वारा जुन चाहिँ एउटा भावी कार्यक्रम जो अब हामीलाई फ्याँक्दछ, तकदाह टिस्टा भ्याली समष्टिले सहर्ष स्वीकारेर हामीले त्यो कार्यक्रम गर्ने आजको सभाले निर्णय लियो। सँगसँगै अब हाम्रो 6 डिसेम्बर हाम्रो सिक्स सेड्युल एकड डे पनि आइरहेको छ र यसमा हामीलाई आधिकारिक रूपमा सेन्ट्रल कमिटीबाट अनि हाम्रो दार्जिलिङ वर्किङ कमिटीबाट पनि कुनै एउटा ठोस निर्णय आदेश आएको छैन। तथापि हामीले यसमाथिको निर्णय जे आउँछ, हामी समष्टिले त्यसलाई पूर्ण रूपमा हामीले त्यसलाई पालन गरेर गर्नेछौँ। या हाम्रो समष्टिमा गर्नुपर्ने हो या त हामीले कुनै पनि एउटा सेन्ट्रलाइज गर्नुपर्ने, त्यही विषयमा पनि चर्चा परिचर्चा भयो। अनि त्यस पश्चात अब तकदाह टिस्टा भ्याली समितिको प्रत्येक शाखामा अब द्रुत गतिमा हरियो झन्डाको कार्यक्रम हामी गर्ने आजको सभाले सर्वसम्मतिद्वारा पारित गरेको म समष्टि प्रेसिडेन्टद्वारा यो आजको प्रेसलाई जानकारी दिन लागिरहेको छु। धन्यवाद।